धन्यवाद होस्। आउनुहोस् हामी वचनमा। हामीले अस्ति नै हप्ता हामीले सूचना गरेका थियौँ, तपाईँहरूको प्रार्थना, तपाईँहरूको अनुग्रहबाट आज वचन मैले छोटो वचन लिएर आएको छु, धेरै लामो छैन। अनि सायद ध्यान दिएर सुन्नुहुन्छ होला। यदि तपाईँहरूलाई कतिजनालाई यो वचनको अर्थहरू बुझ्नु भएन भने तपाईँहरूले भन्न सक्नुहुनेछ। आउनुहोस्, वचनको शीर्षकमै म जाँदैछु। वचन मैले मत्ती 5:11 अनि 16 पदसम्म लिएर आएको छु। मत्तीको पुस्तक 5को, अनि यहाँनिर शीर्षक चाहिँ मैले यसरी लिएर आएको छु। तपाईँहरूलाई शीर्षक पनि म भन्न चाहन्छु। यहाँ वचनमा चाहिँ नुन र ज्योति भनेर दिएको छ, तर मैले शीर्षक चाहिँ दुःखमा परमेश्वर तपाईसँग हुनुहुन्छ। आमेन। दुःखमा, पीडामा चाहिँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। कसरी आमेन भन्नुहोस् न, अलि जाग्नु, अलि निन्द्रा आउँदैन कि? आमेन। दुःखमा को चाहिँ हामीसँग हुनुहुन्छ अरे? परमेश्वर तपाईँसँग हुनुहुन्छ है, हामीसँग हुनुहुन्छ। अनि आउनुहोस्, हामी मत्ती 5:11 देखि 16सम्म हामी पढ्नेछौँ। अनि हामी यो वचनलाई लिएर म तपाईँहरूलाई व्याख्या गर्नेछु। तपाईँहरू कसैले पाउनुभयो भने ठुलो स्वरले पढिदिनुहोस्।
11देखि। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछ र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी होऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिमीहरूले सताएका थिए। 16मा, 13मा, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएका सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले तल छोप्दैनन्, तर समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
आमेन। मैले यसरी नै परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। मैले यो 11 र 12 खण्डलाई लिएर अनि 13 देखि 16सम्म हामी एकैचोटि पढिसकेका छौँ। अब म तपाईँहरूलाई पढ्न नलगाइकन म व्याख्या गर्नेछु। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्दछन्। हेर्नु त, यहाँ धन्य हो, धन्य हो चाहिँ आज तपाईँ र मलाई परमेश्वरको वचनले भनेको छ है। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्दछन्। परमेश्वरको खातिर आज हामी परमेश्वरलाई चिनेका व्यक्तिहरूको चाहिँ निन्दा, खोजी, चर्को है, कति धेरै हाम्रो चाह चर्को हुँदछ। आज तपाईँहरू कतिजना एक्लो क्रिस्चियन हुनुहुन्छ, तपाईँलाई कति सतावट छ है, कति निन्दा छ, यसले के गर्छ, कसो गर्छ, चर्चमा के लान्छ है, आफ्नै श्रीमान श्रीमतीमा पनि यो कुराहरू हुँदछ। आज यसले चर्चमा केही पो लगेर दिन्छ कि, कसो गर्दछ कि, प्रभुलाई नचिनेको व्यक्तिहरूको जीवनमा हैन यो कुराहरू आउँदछ, निन्दा हुँदछ। यसले के गर्छ, कतातिर गई, अब हामीले लगाएका लुगाहरूमा पनि मान्छेले निन्दा गर्दछन् है, छर छिमेकहरूले पनि निन्दा गर्दछन्। अनि ओहो कहाँबाट यस्तो कसो होइन त्यो कुराहरू। तर त्यस्तो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो कुरामा हामी तपाईँ र म चाहिँ रिसाउन हुँदैन है, हामीले गाली गर्न हुँदैन। यहाँनिर हेर्नु त तल 12को सेकेन्ड खण्डलाई हामीले हेरौँ त। हेर्नु त, यहाँ आज्ञाहरूमध्ये सबैभन्दा, सरी मैले एकछिन यहाँ सरी यता पढ्नु पनि, यहाँनिर हेर्नु त 12को तल्लो खण्डमा मैले गएँ। सताउने छन् र झुटा बोलेर तिनीहरूका विरुद्ध सबै किसिमका खराबी कुराहरू भन्नेछन्। हेर्नु त, आज हामीलाई चाहिँ दोष लगाउनुको लागि हाम्रो विरुद्ध खराबी कुराहरू सुनाउँछन् है, नराम्रा कुराहरू सुनाउँछन्, नराम्रा कुराहरू बोल्दछन्। तर यहाँनिर चाहिँ हामीलाई 12ले चाहिँ भनेछ, तब रमाऊ र आनन्द खुसी हो। हेर्नु त, अब हामी चाहिँ रमाउँ, त्यो कुराहरूको लागि खुसी हुनुपर्दछ तपाईँ र म चाहिँ, होइन। अनि स्वर्गमा तिमीहरूको इनाम हुनेछ। स्वर्गमा चाहिँ हाम्रो ठुलो इनाम हुनेछ। आज हामीलाई प्रभुले तपाईँ र मलाई अनि के भन्छ अरे, हामीलाई चाहिँ बाहिरको मान्छेले सताए तापनि, आफन्तले सताए तापनि है, तर आज त्यो कुराहरूको लागि तपाईँ र म रिसाउनु हुँदैन रहेछ है। त्यो इनाम चाहिँ आज स्वर्गमा पाइने रहेछ है। हामी रिसायौँ, नरिसाइकन उनीहरूलाई धन्यवाद दिने होइन, उनीहरूलाई चाहिँ के भन्छ अरे धन्यवाद चढाउने। अनि यहाँनिर त्यही भनेको छ हेर्नु त, इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। हेर्नु त, आज हामी तपाईँ र मलाई मात्रै होइन, प्रभु यीशुका चेलाहरूलाई पनि सताएको रहेछ नि त है। कतिजनालाई सताएको छ हेर्नु त। त्यहाँ हामीले हेऱ्यौँ भने आज दानियललाई पनि कति धेरै सताएको थियो। अब त्यो पावललाई होइन कति धेरै सताएको थियो है, कति धेरै उनीहरूलाई खेदो गरेका थिए। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भने यता के अरे मरियम होइन, यता हामी आयौँ भने एस्तरलाई, दानियललाई हेर्नु त। तर दानियलले बाघको खोरमा ऊ पस्दा पनि होइन, पावल जेलमा हुँदा पनि अनि उसले चाहिँ प्रार्थना गर्दाखेरि त्यहाँ सबै कुराहरू समाधान भएका थिए होइन। आज तपाईँ र मलाई पनि दुःख पर्दा, हामीलाई पीडा पर्दा चाहिँ अनि हामी के भन्छ अरे रिसाउनु हुँदैन रहेछ, हामी चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले धन्यवाद दिनुपर्ने रहेछ होइन। अनि यहाँनिर भनेको छ नि है 13मा हामीले हेऱ्यौँ भने तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्नेछ होइन। हेर्नु त, नुनको स्वाद, आज हामी चाहिँ पृथ्वीका नुन हौँ तपाईँ र म चाहिँ होइन। अनि आज हामी चाहिँ नुन जस्तो, ज्योति जस्तो तपाईँ र म चम्किनु पर्दछ। अब हामी चाहिँ त्यो संसारकै मानिसहरू जस्तो, संसारकै थोकहरूमा जस्तो चाहिँ तपाईँ र मेरो जीवन चाहिँ एक किसिमले परिवर्तन हुनुपर्दछ। आज हामी प्रभु येशूलाई चिनेको व्यक्तिहरू चाहिँ हामी चाहिँ स्वादिलो हुनुपर्दछ है। हाम्रो बोलीचाली स्वादिलो होइन। अनि हाम्रो चाहिँ हरेक किसिम लेनदेनकै कुरा पनि अरूको भन्दा हाम्रो फरक तरिकाको हुनुपर्दछ, स्वादको है, एकदमै स्वादिलो हुनुपर्दछ। अनि यहाँनिर भनेको छ हेर्नु त, त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चनु बाहेक अरू केही कामको हुँदैन। हेर्नु त, त्यो चाहिँ बाहिर फालिने अनि काम नलाग्ने, कुल्चिने होइन, त्यस्तो खालको हामी आज त्यस्तो वातावरणबाट तपाईँ र म चाहिँ प्रभुलाई चिनेका व्यक्ति हौँ होइन। आज हामी चाहिँ अनि हामी चाहिँ एक किसिमको नुन भएर अनि तपाईँ र म चाहिँ स्वादिलो भएर अगाडि बढ्नु पर्दछ है। आज हामी कतिचोटि मानिसलाई हेर्छौँ, कतिचोटि तपाईँ र म पनि मानिसलाई हेर्दछौँ है। अनि मानिसलाई हेर्छौँ अनि हामी चाहिँ आहा कस्तो निराश हुँदछौँ, तर त्यो होइन। आज तपाईँको दुःख, अनि यहाँ अघि नै मैले भने दुःखमा परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ है। दुःखमा तपाईँलाई धेरै दुःख छ, पीडा छ, त्यो बेला चाहिँ परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ है। हामी डराउनु हुँदैन। यहाँनिर हेऱ्यो भने के अरे उसको हिब्रू पुस्तकमा हेऱ्यौँ भने हामीले देख्छौँ नि होइन। यतातिर हामीले येशूको पुस्तकमा हेऱ्यौँ भने बलियो र अति साहसी हो, नडरा, तेरो साथमा म छु है। परमेश्वरले धेरै ठाउँमा वचनमा भन्नुभएको छ, बलियो अनि अति साहसी हो, नडरा होइन। हामी चाहिँ साहसी हुनुपर्दछ। अनि यहाँनिर भनेको छ तिमीहरू संसारका ज्योति हौ। हेर्नु त यहाँ, तिमीहरू चाहिँ संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। हेर्नु त यहाँ कति राम्रो वचन छ, डाँडामा बसालेको सहर कहिले पनि लुक्दैन है। त्यो देखिन्छ, टाढैबाट देखिन्छ त्यहाँनिर के राखेको छ भने। अघि हाम्रो दिदी यहाँ नयाँ आउनेले भन्दै हुनुहुन्थ्यो, हाम्रो यहाँ माथि एउटा क्रुस राखेका छौँ हामीले, त्यो क्रुस देखेर चाहिँ उहाँ चाहिँ यो चाहिँ चर्च रहेछ, यो चाहिँ यहाँ चाहिँ मण्डली रहेछ भनेर उहाँले थाहा पाउनुभयो है। तर हो यहाँ मण्डली पनि छ, तर हामी पनि यहाँ बस्छौँ होइन त्यो। अनि यहाँनिर चाहिँ के भन्छ भने त्यो माथि धुरीमा राखेको थियो अनि सबैले देखे होइन, यहाँ चाहिँ चर्च रहेछ भनेर त्यो कुराहरू देखिन्छ। अनि यहाँनिर पनि त्यही भनेको छ हेर्नु त, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त के हो छोप्दैछन्, तर समाधानमा राख्दछन्। हेर्नु त यहाँ यसरी नै यहाँनिर वचन भनेको छ, मान्छेले बत्ती बालेर त्यो पाथीले है छोपे तापनि त्यहाँ उज्यालो त अलिअलि त देखिन्छ नि है, कुनाबाट भए पनि होइन देखिन्छ। अनि यहाँनिर परमेश्वरको वचनमा तपाईँ र म पनि यो बत्ती जस्तै हुनुपर्दछ। हामी चाहिँ आज तपाईँ र म चाहिँ हर किसिमले तपाईँ र म चाहिँ बल्नु पर्दछ। हाम्रो दुःख पीडामा पनि कुनै कुनै परिवारमा कष्ट भइरहेको छ भने त्यहाँ गएर तपाईँ र मैले चाहिँ त्यो के अरे त्यो कष्ट दुःखलाई चाहिँ हामीले निभाएर हामीले चाहिँ ज्योति दिने प्रयास गर्नुपर्दछ। त्यहाँ हामीले सम्झाउनु पर्दछ, बुझाउनु पर्दछ। मैले धेरैचोटि भन्ने गर्छु, के अरे भोजको घरमा जानुभन्दा दुःखको घरमा जानु चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। बरु भोजको घरमा तपाईँ नजानुहोस्, तर जुन घरमा चाहिँ दुःख परेको छ नि, त्यो घरमा पीडा छ नि, त्यो घरमा तपाईँ पुग्नुहोस्। कतिजनाको घरमा श्रीमान श्रीमतीको खटपट हुन्छ, तपाईँ त्यहाँ भोज हुँदा मात्रै उहाँहरूको परिवारमा नजानुहोस्। त्यो उहाँहरूको समस्या, अभाव, दुर्बल अनि त्यहाँ झगडा परेको बेला तपाईँ जानुहोस् त्यहाँ ज्योति बनिएर है। त्यहाँ तपाईँले सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ होइन, त्यो परिवारलाई एक किसिमको उत्साह दिन सक्नुहुन्छ। त्यो आज तपाईँ र म चाहिँ त्यो हुनु आवश्यकता छ। यो वचनले त्यही भन्दछ तपाईँ र मलाई होइन। अनि वचनमा धेरै ठाउँमा भनेको छ, दुःखको के अरे भोजको घरमा जानुभन्दा दुःखको घरमा जानु चाहिँ एकदमै असल कुरा हुँदछ, बाइबलले भन्दछ। अनि यहाँनिर भनेको छ, घरमा हुने सबैको निम्ति त्यसको उज्यालो दिन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्क्योस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। हेर्नु त यहाँनिर अघि नै मैले भने वचनमा तपाईँहरूको ज्योति, तपाईँहरूको दुःख चाहिँ मानिसहरूलाई देखाउन होइन। त्यो दुःख, त्यो समस्या चाहिँ आज समाधान गरेर तपाईँहरूले त्यो कुरालाई केही पनि होइन भनेर लिएर तपाईँको मुहार चम्किनु पर्यो। तर हामी त्यस्तो छौँ त? कतिजना तपाईँहरू त्यस्तो हुनुहुन्छ, दुःखलाई लुकाएर हाँस्ने? कतिजना हुनुहुन्छ? दुःखलाई लुकाएर हाँस्न चाहिँ हामी सक्नुपर्दछ है। आज हामी कतिचोटि हामीलाई समस्या आउँदा पनि जब तपाईँ र म परमेश्वरमा छौँ, परमेश्वरमा हामी नजिक छौँ भने चाहिँ हामी त्यो दुःखलाई लुकाएर हामी मान्छेको अगाडि हाँस्न सक्ने रहेछौँ। आज त्यसको नमुना म पनि छु है। मलाई कति समस्याहरू, कति समाधानहरू, दुःखहरू आउँदा पनि मैले कति परिवारमा गएर मैले सम्झाउन सकेको छु, कति परिवारमा गएर मैले बुझाउन सकेको छु है। अनि कतिचोटि मेरै जीवनमा दुःख आउँदा पनि मलाई केही होइन जस्तो, कतै कतै मैले दुःख पीडालाई सम्झिहालेँ त पनि झट भन्न मैले सकेको छु, किनभने प्रभुमा भएर है। पहिला मलाई यति चिन्ता भयो भने पनि त ठुलो हुन्थ्यो म परमेश्वरमा नहुँदाखेरि। परमेश्वरमा त म थिएँ, तर चर्च आउने जाने के मतलब है। एउटा केही पीडा भएर भयो भने पनि चिन्ता गरेर बस्ने, निराश हुने, अब यत्तिकै जिन्दगी जाने हो कि जस्तो हुन्थ्यो। तर अहिले परमेश्वरमा हामी जब हामी प्रभुमा नजिक हुँदछौँ, हाम्रो कत्रो कत्रो समस्याहरू पनि हामीलाई केही पनि हुँदैन रहेछ है। अनि यहाँ भनेछ नि दुःखमा परमेश्वर तपाईँसँग हुनुहुन्छ भने जस्तै त्यो दुःखमा परमेश्वरले हामीलाई वचनबाट प्रकाश दिनुहुन्छ, साहस दिनुहुन्छ, अनि परमेश्वरको दासहरूले हामीलाई उत्साह दिँदा रहेछन् है। त्यो अनि कतिचोटि मलाई पीडा पर्दछ, मलाई दुःख पर्दछ, अनि म परमेश्वरको दासहरूसँग म कुरा गर्न रुचाउँछु है। उहाँहरूलाई भन्छु प्रार्थना गरिदिनु, यस्तो समस्या परेको छ त्यो। अनि यहाँनिर म तपाईँहरूलाई तल गएँ, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरौँ है। स्वर्गमा हुनुहुने तपाईँ र परमेश्वरको पिताको महिमा गरौँ है। जब हामी परमेश्वरको महिमा गर्दछौँ, परमेश्वरमा तपाईँ र म अगाडि बढ्दछौँ, अनि हाम्रो दुःख चाहिँ परमेश्वरसँग हुँदो रहेछ। आमेन है। जब हामी परमेश्वरसँग हुँदैनौँ, अहिले हाम्रो ज्ञानी भाइको हामी उदाहरण दिउँ, उहाँको घाउ निस्केको छ है, उहाँलाई धेरै चिन्ता लागेको छ त्यो घाउको लागि, बा कतै म मर्छु कि है, यो घाउ चाहिँ कस्तो आयो कि, तर चिन्ता गर्नु पर्दैन, परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो औषधि परमेश्वरले हात राखिदिनुहुन्छ है। कतिचोटि हामीले प्रार्थना गर्दा पनि त्यस्ता रोगहरू निको भएका छन्। हामीले जलम उदाहरण हामीले हेर्न सक्छौँ। हाम्रो मरियम दिदीले पटक पटक भिडियो हालिराख्नुहुन्छ है। अनि मरियम दिदीले एकजना बुढाबाको कस्तो घिनलाग्दो घाउ खुट्टामा, यति डरलाग्दो घाउ, उहाँले आफैले नुन पानीले सफा गर्दै प्रार्थना गर्दै खुट्टा काट्नुपर्छ भनेको कुराहरू चाहिँ आज निको भएको छ होइन। हामीले देखेका छौँ। हामी विश्वास साथ हामी प्रार्थना गर्दै त्यो कामहरू गऱ्यौँ भने प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। ए निको हुन्छ कि हुँदैन भन्दै शङ्का गऱ्यो भने हामीमा केही पनि निको हुँदैन। हामीले दबाई पनि गर्नुपर्दछ, तर हामीले प्रार्थना सहित अगाडि बढ्नु पर्दछ। त्यो यो वचनले त्यही भन्दछ। आउनुहोस्, म अर्को खण्डमा गएँ। मर्कुस 9:50 पदलाई हामी हेरौँ। मर्कुसको पुस्तक, मर्कुस
9:50।
हजुर 9:50 मात्रै हामी पढ्नेछौँ। एक खण्डलाई हामीले लिइरहेका छौँ।
पढ्ने हो।
हजुर, तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। मर्कुस 9:50।
नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। आमेन।
आमेन। यहाँनिर हेर्नु त, नुन असल हो तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुला हुने। हेर्नु त यहाँ नुन चाहिँ एउटा असल हो नि त। हामी पनि आज कतिचोटि खाना खाँदाखेरि नुन लागेन भने कस्तो खल्लो हुन्छ है। त्यस्तै तपाईँ र मेरो जीवन पनि एउटा नुन जस्तो हामी हुनुपर्दछ। हामी नुन जस्तो स्वादिलो हुनुपर्दछ भन्न खोजेको यो वचनले त्यही हो, तपाईँ र मलाई भन्दैछ यो वचनले है। अनि हामी स्वादिलो हुनुपर्छ, हामीले स्वाद दिनु पऱ्यो नि त, मान्छेलाई चखाउनु पऱ्यो। हाम्रो स्वाद चाहिँ कसरी चखाउनु पऱ्यो भने म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। के भन्छ अरे, धेरैचोटि के भन्छ अरे, हामीले कतिजनालाई सहायता गरेर पनि हामी त्यो स्वाद दिन सक्छौँ होइन। उनीहरू दुःखमा छन्, उनीहरू पीडामा छन् भने हामीले स्वाद दिनको लागि हामी सक्छौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? तपाईँहरूले बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद। अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। त्यो बच्चालाई एक ठाउँमा राखे हुन्छ। अनि यसरी नै आज हामी चाहिँ अर्को दोस्रो खण्डलाई म गएँ, त्यो कहिले स्वादिलो तुला हुने। अनि हामी हाम्रो जीवनमा चाहिँ कहिले त्यो नुन जस्तो स्वादिलो हामीले दिने त है। त्यो दिनुको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा रहनु पर्दछ। हामी निरन्तर सङ्गतिमा रहनु पर्दछ, निरन्तर बाइबल अध्ययनमा रहनु पर्दछ, निरन्तर तपाईँ र म चाहिँ प्रार्थनामा रहनु पर्दछ है। अनि कतिचोटि हामी प्रार्थना गर्दाखेरि हाम्रो विभिन्न व्यक्तिहरूको समस्याहरू, विश्वासीहरूको समस्याहरू हामीलाई थाहा हुँदछ है। जब तपाईँ प्रार्थनामा रहनुहुन्छ, मेरो जीवनमा के घटना घट्दैछ तपाईँहरूलाई थाहा हुनुपर्दछ। त्यो चाहिँ एउटा स्वादिलोपन हो है। त्यो चाहिँ आज तपाईँ र मैले गरेको बिक्री बलिदान हो है त्यो। अनि यहाँनिर हेर्नु त, स्वादिलो तुलाउनको लागि चाहिँ हामी परमेश्वरको नजिकमा जानुपर्दछ। अनि तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रह। हेर्नु त यहाँ यो वचनले के भनेको, तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रह भनेको चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो नुन जस्तो आफू आफूमा म कस्तो छु त होइन, म नुन जस्तो छु कि छुइनँ, अलिकति बिनाइलो पो छु कि चर्को छु त, त्यो कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु पर्यो है। तपाईँ मैले आपसमै आफू आफूमै यो कुराहरू थाहा गर्नु पर्यो है। म चाहिँ कस्तो छु त? ओहो, मैले धेरैचोटि भन्ने गर्दछु, प्रभु आज म तपाईँको नजिकताबाट टाढा हुँदैछु। तपाईँले कहिले परमेश्वरलाई भन्नुभएको छ? कसले भन्नुभएको छ? ल हात उचाल्नु त, प्रभु तपाईँको नजिकताबाट म टाढा भाग्दैछु भनेर तपाईँ कतिजनाले महसुस गर्नुभएको छ यो कुराहरूको लागि? हात उचाल्नु त। मैले धेरैचोटि म महसुस गर्दछु, म व्यस्तताको कारणले गर्दाखेरि, कतिचोटि कामको कारणले गर्दाखेरि मैले प्रभुलाई सोध्ने गर्छु, प्रभु म कतै टाढा भएर मेरो परिवारमा यो समस्या आए जस्तो छ, मेरो श्रीमानको जीवनमा यो आए जस्तो छ समस्या, प्रभु म तपाईँको नजिकतामा आउँदछु, प्रभु म तपाईँको छेउमा आउँदछु, मेरो कारणले गर्दाखेरि मेरो छोराछोरीमा यो बिरामको समस्याहरू आयो होला, म त्यो भन्छु। हेर्नुहोस्, हामीले यो भन्नै पर्छ। आज तपाईँको कारणले गर्दा तपाईँको श्रीमानको जीवनमा समस्या आएको हुन्छ। तपाईँ श्रीमान श्रीमतीको कारणले गर्दाखेरि आफ्नो छोराछोरी बिरामी परिरहेको हुन्छ, समस्या आइरहेको। प्रभुलाई त्यो बेला भन्नुपर्छ, प्रभु मेरो कारणले गर्दाखेरि मेरो परिवारमा यो समस्या आयो। कतिचोटि हामीलाई अभावको समस्या आउँदछ, कतिचोटि हामीलाई गरिबीको समस्या आउँदछ है। मलाई यो हप्ता धेरै समस्या आएको थियो, तपाईँहरूलाई म भन्छु, धेरै समस्या आएको थियो। म धेरै पीडामा कष्टमा थिएँ। मैले धेरै मानिसहरूसँग पनि मुख फुटाएको थिएँ, तर मेरो मुख व्यर्थ भयो है। तर मैले प्रार्थना गरेँ, प्रभु अब म यो कुरा कसलाई भनौँ, प्रभु म कसलाई भनौँ, आज मैले यो काम गर्नै पर्छ। साँच्चै प्रभुलाई धन्यवाद। अनि परमेश्वरले भन्नुभएको छ, तिम्रो लागि म कोही व्यक्ति देखाउनेछु है। अनि मैले त्यहाँ गएर फ्याट्ट मैले यत्तिकै जिस्केरै भनेको थिएँ, काम भयो। हेर्नुहोस्, यस्तो हामी चाहिँ कतिचोटि हामी प्रार्थना, मैले प्रार्थनै नगरिकन बोलेछु। मैले प्रभुलाई भने, प्रभु मैले प्रार्थनै नगरिकन धेरै मानिसहरूसँग मेरो मुख फुटाएँ, तर तपाईँले मलाई क्षमा गर्नुहोस्। हामीले कतिचोटि प्रार्थना गरे नगरिकनै हामीले विभिन्न व्यक्तिसँग आफ्ना दुःखका कुराहरू पोख्छौँ, तर त्यो व्यर्थ रहेछ। मैले अहिले थाहा पाएँ। तपाईँले र मैले प्रार्थना सहित हामीले भन्नु पर्दो रहेछ। यो कुरा थाहा भयो है। परमेश्वर यदि तपाईँ र मसँग हुनुहुन्छ भने, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामीले प्रार्थना सहित हामीले मुख फुटायौँ भने हाम्रो मुख व्यर्थ हुँदैन रहेछ है। यो वचनले यहाँनिर भनेको छ नि, आपस आपसमा नुन भएर हामी चाहिँ अनि शान्तिमा रहनुपर्ने रहेछ होइन। त्यो परमेश्वरलाई धन्यवाद। यसरी नै आउनुहोस्, हामी अर्को खण्डमा जाउँ। लुका 14 को 34 र 35 पदलाई हामी हेरौँ। लुकाको पुस्तक, लुका 14 अध्यायलाई हामी हेरौँ। 14 को 34 र 35 पदलाई हामी पढ्नेछौँ। भेट्नुभयो तपाईँहरूले? भेट्नुभयो भने तपाईँहरूले पढिदिन सक्नुहुनेछ।
नुन असल हो, तर नुनको अनिलो भयो भने केले त्यो नुनिलो हुने? 35। त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्।
आमेन। हेर्नु त, यहाँनिर 34 भनेको नुन असल हो, तर नुन अलिलो है। नुन के अरे स्वादिलो होइन क्या, अलिलो नुन लागेन भन्छ नि तरकारीमा, कस्तो खल्लो तरकारी भनेर हामी भन्छौँ नि होइन। त्यस्तै अलिलो भयो भने केले त्यो नुनिलो हुने? हेर्नु त, यहाँनिर यो वचनमा हामीले हेऱ्यौँ भने आज तपाईँ र म पनि यो नुन जस्तै हामी अनिलो पो छौँ कि है? हामी नुन जस्तो हामी छौँ न कि है? त्यो कुराहरू यहाँनिर वचनमा भनिएको छ होइन, अनिलो होइन। त्यस्तो आज हामी छौँ कि होइन? त्यो न त जमिनको निम्ति न त खादको निम्ति काम लाग्ने नै हुन्छ। हेर्नु त, आज तपाईँ र म पनि कतै हामी पनि यस्तो छौँ कि है, न विश्वासी भनौँ, न हिन्दू भनौँ है, न बुद्धिस्ट भनौँ, तर हामी त्यस्तो हुनु चाहिँ हुँदैन प्रिय मण्डली। तपाईँ र म चाहिँ नुन जस्तो हामी स्वादिलो हुनुपर्दछ। हामी दुःखको घडीमा पनि हामी तपाईँ र म चाहिँ हाँस्न सक्नुपर्दछ। हेर्नुहोस्, हामीलाई गाह्रो हुन्छ यो कुराहरू गर्दा। आज मलाई पनि गाह्रो होला, बोल्नलाई धेरै सजिलो छ, तर व्यवहारमा उतार्न हामीलाई गाह्रो हुन्छ। हेर्नुहोस्, तर यदि परमेश्वरमा तपाईँ र म रह्यौँ भने चाहिँ आज हामी अरू जस्तो त्यो पीडा, त्यो कष्टमा तपाईँ र म हुँदैनौँ, त्यो दुःखमा तपाईँ र म हुँदैनौँ। अनि तपाईँ र म चाहिँ एउटा के अरे स्वादिलो जस्तो हामीले थोरै भए पनि दिन सक्छौँ त्यो परिवारमा है, हाम्रो जीवनमा। अनि यहाँनिर भनेको छ, मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। हेर्नु त, अनि त्यो मानिसहरूले सबैले हामीलाई गिज्याउँछन्, थुक्छन्, होइन? आज हामी विश्वासी हौँ भन्छौँ, हामी जताभावी बोल्ने, जताभावी व्यवहारहरू बिगार्ने, अरू पैसाहरू लिएर हामी नतिर्ने, अनि हामी त्यस्तो भयो भने मानिसहरूले हामीलाई हेप्दैनन् त? हेप्छन् नि। त्यस्ता मानिसहरूले हामीलाई फुक्छन् है, त्यस्तो। तर हामी त्यस्तो हुनु चाहिँ हुँदैन। हेर्नु है, यहाँ वचनमा हेर्नु त, मिल्काउँछन्। मिल्काउँछ भनेको के हो? उनीहरूले हामीलाई फुत्तै फाल्ने भनेको होइन कि, व्यवहारले मिल्काउने है। त्यस्तो चाहिँ तपाईँ र म हुनुहुन्न है। यदि हामीसँग त्यस्तो कुराहरू छ भने तपाईँहरूले त्याग्नुहोस् है। अनि यहाँनिर भनेछ, जसको सामुन्ने कान, जसको सुन्ने कान छ त्यसले सुनोस् है। जसले चाहिँ सुन्ने कान छ त्यसले सुनोस् होइन। आज तपाईँ र म चाहिँ त्यो कान जस्तो सुन्ने हुनुपर्दछ। हामी तपाईँ र म चाहिँ त्यो के अरे आपसमा तपाईँ र म चाहिँ जिउने हुनुपर्दछ होइन। त्यो भनेको यो वचनले होइन। अनि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा नुन जस्तो हामीलाई स्वादिलो बनाउनु पर्दछ होइन। आज हामी कतिचोटि यो पीडामा, यो कष्टमा तपाईँ र म के भन्छ अरे, कतिचोटि तपाईँ र म कष्टमा हुँदछौँ, परिस्थितिमा हुँदछौँ। अनि कतिचोटि तपाईँ र म चाहिँ के भन्छ अरे यो उसमा समस्यामा हुँदछौँ। अनि त्यो बेला हामीलाई दिक्क लाग्दछ, कतै हाम्रो नजिकमा प्रभु हुनुहुन्न कि क्या हो, कतै आज हामी चाहिँ परमेश्वरदेखि टाढा भएका छौँ कि क्या हो होइन। त्यो हामी तपाईँ र ममा चाहिँ त्यो कुराहरू आउँदछ होइन। कतिचोटि हामी चाहिँ दुःखमा पर्दाखेरि ओ मेरो लागि कोही पनि होइन रोइन रहेछ, आज मलाई कसले गर्छ त, यो कुराहरू हामीमा उठ्दछ क्वेसन। तर परमेश्वर तपाईँसँग हुनुहुन्छ भने यो समस्याहरू, यो समाधानहरू आज प्रभुले हामीलाई मिलाउनु हुँदछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। वचन सुन्नुभयो? आज प्रभुले तपाईँ र मलाई दिनुभएको खण्डबाट हामीले हेऱ्यौँ भने धेरै ठाउँमा हामी आशिष पूर्ण वचनहरू पाउँदछौँ होइन। अनि यहाँनिर तपाईँले र मैले यहाँ हामी अर्को खण्डमा हेऱ्यौँ भने पनि यही पाउँदछौँ हामीले, नुनको स्वाद चाहिँ एकदमै स्वादिलो र असल हुँदछ होइन। आज तपाईँ र म चाहिँ एउटा नुनको स्वाद जस्तो हुनुपर्दछ। आउनुहोस् हामी वचनलाई लिएर तपाईँ र म प्रार्थना गरौँ। आज तपाईँ र म भनौँ, कतै प्रभु म पनि त्यो नुनिलो जस्तो, अनिलो जस्तो छु कि भनेर तपाईँले भन्नुहोस् होइन। आज तपाईँ र म चाहिँ दुःखको घडीमा पनि प्रभुलाई बिर्सेर अरू नै कुरालाई हामीले चिन्ता गरेर बसेका छौँ कि क्या हो है। आउनुहोस् हामी प्रार्थना गरौँ हामी यो कुराहरूलाई लिएर। आउनुहोस् तपाईँ र म प्रार्थना गरौँ, यो कुराहरूलाई सम्झेर हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिकमा आउँदछु, प्रभु म तपाईँको नुन जस्तो हुन चाहन्छु भनेर भन्नुहोस् तपाईँले। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु म प्रार्थना गर्दछु विशेष गरी परमेश्वर तपाईँले दिनुभएको यस समय, यो घडी, यो मौकाको लागि प्रभु म प्रार्थना गर्दछु। आज हामीलाई नुन जस्तो तपाईँले बनाउनुहोस् प्रभु। आज हामी कतिचोटि अनिलो हुँदछौँ, कतिचोटि प्रभु हामी दुःखको घडीमा पनि तपाईँलाई बिर्सिन्छौँ। प्रभु आज हामीलाई कतिचोटि सुख पर्दा पनि हामी तपाईँलाई बिर्सिन्छौँ, तर प्रभु तपाईँले हामीलाई सम्झिनुको लागि तपाईँ परमेश्वरमा हामी रहेर तपाईँमा भएर प्रभु हामी एउटा नुन जस्तो हुन सकेको होस्। दुःखको बेला परमेश्वर तपाईँ हामीसँग रहनु भएको छ। पिता म तपाईँलाई धन्यवाद दिँदछु। हो प्रभु म तपाईँलाई धन्यवाद दिँदछु तपाईँले दिनुभएको लागि। प्रभु आज दुःखमा परमेश्वर तपाईँसँग हुनुहुन्छ। आज प्रभु तपाईँ परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। हरेक हाम्रो समस्याहरूलाई प्रभु तपाईँले लिनुहोस्। प्रभु आज हामी तपाईँमा एउटा स्वादिलो ज्योति बनेर अगाडि बढ्न सकेका हौँ। प्रभु येशू म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु यो वचनको लागि। प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु यो महिमाको लागि। पिता म तपाईँलाई धन्यवाद दिँदै आशिष माग्दछु। हामी एक एकलाई तपाईँले लिनुहोस् प्रभु। आजदेखि उपरान्त हाम्रो जीवनमा कष्टहरू पीडाहरू आउँदा पनि तपाईँले मलमपट्टि बाँड्नुहोस्। प्रभु म तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। धन्यवाद। यो वचनलाई म यहीँ नै राख्नेछु।